जय शम्भो, हर हर महादेव। सम्पूर्ण धर्मावलम्बीहरू र सरस्वती जगे सम्पूर्ण धर्मावलम्बीहरू र स्वस्थानी माता जगदेश्वरीको व्रत बस्नुहुने सम्पूर्ण भक्तबिनहरूमा चाहिँ कोटि कोटि प्रणाम सँगसँगै सबैको दिन शुभ रहोस्। र जसले चाहिँ स्वस्थानी माताको व्रत, जगदेश्वरी माताको व्रत लिइराख्नु भएको छ उहाँहरूलाई पनि एकदमै सद्भावको साथ यो कथा सुनिदिनुहोला र जो व्रत लिनुभएको छैन उहाँहरूलाई पनि यो कथा सुनेर चाहिँ अपरम्पार हुनेछ र श्री स्वस्थानी जगदेश्वरी माताको
Well priced macro Bella.
व्रत कथा सुनेर चाहिँ हजुरहरू पनि आनन्दमय हुनुहोला र सबैको सुख शान्ति र समृद्धि होस्। र कोरोना महामारी बढ्दो छ, सबैले सतर्क रहेर हजुरहरू सावधान हुनुहोला, धेरै भिडभाड ठाउँमा नजानुहोला र सबैको जय जय होस् भन्दै आज म धेरै कुराकानी नगरिकन हाम्रो पञ्चौँ अध्याय व्रत कथामा आधारित हामी लाग्दैछौँ र सबैजनाले प्रेमपूर्वक स्नेहपूर्वक माया गरेर यो कथा सुनिदिनुहोला र सबैले यो कथा श्रवण गर्नको लागि चाहिँ हरेक घर घरमा पुर्याउन चाहिँ लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। एकदमै पुष शुक्ल महिना माघ महिना चाहिँ एकदमै दैवी शक्ति जागृत हुने बेला हो र हामीहरूले नीति नियम पालना गरेर श्री स्वस्थनी जगदेश्वरी माताको चाहिँ एक महिना व्रत बसेमा चाहिँ आफूले चाहेको मनोकामना इच्छा पुरा हुनेछ र जसको सन्तान छैन उहाँले सन्तानको लागि पनि लाभ हुनेछ। र यति भन्दा भन्दै म आज अथ देव श्री गणेशाय नमः पञ्चमो ध्यान सुरु गर्न जाँदैछु। सबैजना दर्शकबिनहरू भक्तजनहरूले सुनिदिनुहोला र सबैजनाले चाहिँ जय जयकार गर्नुहोला श्री स्वस्थानी जगदीश्वरी माताको। ओम जय श्री गणेशाय नमः। पञ्चम अध्याय। कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द भएर भारबाट पन्सिएछ। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नु भएको कुरा भनिसके, अब के सुन्ने इच्छा छ भन भनी कुमार देवले प्रकट हुनुभयो र अगस्त्य मुनिले बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो यो सब मलाई आज्ञा गरी बताउनुहोस् भनी आज्ञा भयो। तब कुमार भन्छन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब नाम भएको मय नाम भएको दैत्यले मनको बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा राति भइन् उस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू दुई दैत्य तारक्षकाक्ष र विद्रुच प्रभ नाउँ गरेका आफ्ना साथीहरूलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य पुष माघको कठ्याङ्ग्रिलो जाडोमा हिमालयमा गई बसे र वैशाख जेठको चर्को घाममा पञ्चाङ्गनी तापी तपस्या गर्थे। वर्षाकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यसै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए। तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटाका अगाडि भन्न लागे, हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हौ, तिमीहरूका तपस्यादेखि बहुतै खुसी भए। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग भनी ब्रह्माले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डम प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुभन्छ भने हामीलाई अवध्यत वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो सुन्दर तीनवटा पुर बनाउनु छु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, त्यसै वर प्रदान गर्नुहोस् भनी भने। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, त्यस्ता अवध्य वरदान म दिन सक्दिन, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको प्रवचन सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, मृत्युलाई ती मैले बनाएको पुर तिनैवटा एक ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निवेशभर मात्र मिलन होस्। त्यस आधा निवेशनभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्नमा सामर्थ्य होस्। यस्ता तरहका त्यस मय नामको दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नको निमित्त आदि कल्पना तीन पुर रचना गर्दभयो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतका सिंगार जस्ता देखिन थाले। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्च, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूको छोपेका, ठाउँ ठाउँ सुवर्णले मढेका सुन्दर पुरद्वार पनि तयार गरेका, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ फैलिएको, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुका वेग लाग्नाले फर फर गरिएका पत्ताहरूले शोभित भएका, घरका पंक्ति पनि रत्न समूहका जड भई सौभाग्यमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराएका, घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमानहरूको शोभाले युक्त भएका बनाएका, लाखौं अमूल्य रत्नहरू लगाएका, हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबै ऋतुका फूल लागेका र फल फुलेका उत्पन्न गरायो। तल पनि हजारौं किसिमका कमलहरूका फूल फुली सौभाग्यमय भएका तयार गराउँदा भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूको घर मयूर आदि सुन्दर उत्तम लक्षणले सन्देह भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधर दुधका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, कलश समान कुच्चो भएका, बारुनी मदिराले लाल नयन भइरहेका, लज्जाले स्पष्ट हास्य गर्ने जसको नेत्र लोलिएका छन्, त्यस्तै सुन्दर स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यसमा जो त्रिपुरमा लोकको पुर मयले बनाएको छ त्यो तारकाव्य नामको दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को जो चाँदीका पुर थियो त्यो विद्युत प्रभ नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई पनि लियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गले सौभाग्यमान भयो। त्यो दैत्य राजा पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्य वर्गले सहित भई स्त्रीहरूलाई साथै लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वंस गर्न लागेर सेकेर दर्पमा प्राप्त भई सम्पूर्ण देवतालाई जिती लियो भनी मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू उखेल्नलाई लिई आए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामुगे त्रिपुरावासी दैत्यहरूले यहाँ सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवतालाई शान्त गराई दैत्यलाई गतो छुबते तथैव प्रबन्ध केका विहर्गमै तथा पुनः खाता विनोद विवन कर विलोचना आगे भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तथास्म नारायण आदि सकल देवता हामीहरू महादेवका शरणमा जाऊ, उनै महादेव हाम्रा गति छन्। उनै महादेव हामीहरूका शत्रु, ती देवता दैत्यहरूको नाश गर्न सक्छन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भने ब्रह्मा, सूर्य, इन्द्र, वायु र अग्नि आदि सकल ब्रह्माजीलाई थाहै साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रमौले, हे अति पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार। चन्द्रमाको प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी, हे चन्देश्वर, हे त्रिलोकदेव, हे पिनाकपानी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको बन्चरो धारण गर्ने, त्रिशूल लिने नन्दीलाई वरदान दिने र जगतलाई शरण दिने देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञको मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। विरक्तिहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने दिशारूपी जो वस्त्र तिनै धारण गर्ने भक्तहरूलाई वरदान दिने जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका दाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन परमात्मा परमेश्वर तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मदेवका पनि पालना र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने यस्ता तपाईलाई नमस्कार। परभन्दा पनि परात्मा संस्कारहरूलाई संरक्षण नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश र इन्द्रलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। दक्षको यज्ञ नाश गर्ने, पुष्पको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार। हे पुरुषोत्तम, हे सौम्य, हे बबुस्मा, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। यज्ञ उत्पन्न गर्ने, सुर असुरलाई पनि उत्पन्न गर्ने, यज्ञहरूलाई उत्पत्ति गर्ने हो नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्ग पनि नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरीन्द्र पुत्रीका भर्ता कुमारका पिता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। हे वरदाता, हे चण्डीश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुति प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उमन्त भएका मय आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लोटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर्न भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतिले देवताहरूको जय हुन्छ, यो वरदान बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गरेको देखि ब्रह्मा प्रसन्न, महादेव प्रसन्न भई देवतालाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूको 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रौँको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर, तेजलाई धारण गर्न त के गर्न, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेन। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बिते पनि तिनपुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस्ता आधा निमेषभित्रमा एक बाणले जो भस्म गर्छ त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस् र त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो, हे देवगण, यति यस्तो महादुर्वेश त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एक बाणले ती तीन पुरलाई भस्म गरिदिउँला। रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयार गर्नुहोस्। यस्ता वचन सुनि सकल देवतागणहरू हस् भनी महादेवलाई नमस्कार खुसी भएर, हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गरे। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, तर तर्फको चक्रमा चन्द्रमा भयो। दक्षिण चक्रमा द्वादश सूर्य बसन गराए। ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाशमा बनाए। पाङ्ग्रो अड्याउन दण्ड मण्ड राचलको बनाए। अस्ताचल र उदाचल यी दुई पर्वत दुई पाङ्ग्राको चुकुल गराए। अन्य शब्दमा रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलीमा भए। सम्पूर्ण गदगडी तीर्थ उत्तम वस्त्र भूषणलाई स्त्री रूप भई हातमा चमरली त्यस रथमा रहे। लगाम लाग्ने सारथी ब्रह्मा भए। ओमकारको कोर्रा बनाए। विद्याचलको छत्र निरूपण गरे। मन्दराचल उच्चलको प्रार्श दण्ड बनाए। सुमेर पर्वतको धनु बनाए। श्री शेष नाग धनुको दाँतो भए। सरस्वती देवीजी घण्ट भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा विज्ञ छन् सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी आदि जो जो पार्षदहरू छन् सो नन्दी भए, सकुर्न भए, चण्डेश्वर भए, गर्नेश्वर भए, योग्याच भए। यी सब त्रिशूलपट्टि हातमा लिएका अनेक तरहका शास्त्र बानेका नाना तरहका शङ्ख भिरी मृदङ्ग बजाउँदै महादेव उप अनेक चित्र विचित्र पुष्प वर्षा गराउन भए। तिनका तेजको भार सहन नसकी सम्पूर्ण देवताहरू मोह प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताहरूले पनि रुद्र गणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। त्यहाँपछि हे मुनिश्रेष्ठ, सबै उसै बेलामा नारदजी दैत्यहरूकहाँ गई भन्न लागे, महादेव देवताहरूका स्तुतिले प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनि मयले आफ्ना साथी तारकाक्षी र विद्युन्मालीलाई इत्यादि सम्पूर्ण दानवलाई नारद बाजीबाट भन्नुभएको कुरा सबैले सुनाउँदो भयो। तब दैत्यमध्येको श्रेष्ठ तारकले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बध्य छन्। यो त्रिपुर भेद गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अद्वैत अथवा शत्रुलाई जित्नुको निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युन्माली भन्दछन्, हे राजन, बलिहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ? लडौँ। सम्पूर्ण देवताले जिती लोकको इन्द्र पदजन भोग गर्नुहोस्। अघिको हिरण्यक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनका सम्पत्तिको भोग गरी हिरण्यकशिपुको गतिमा प्राप्त गर्नुहोस्। यस्ता प्रकारको विद्युन्मालीको वचन सुनि भए भन्दछ, हे दानववीर हो, जब हाम्रो नाशको बखत भयो सुन्यौ। ऊ बारम्बार सिम कम्पन गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा बलि होस् अथवा हीन बल होस्, उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता र हामीका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवको सामु गई युद्ध गरौँला, तर अवश्य हामीहरूलाई यिनका दृष्टिपौतले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका कारण जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुहुन्छन् भने हाम्रो के गति छ? जो क्षण मात्रामा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सकल जगतका छन्, त्यसका श्री महादेवसँग हामीहरू कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले केही हुँदैन। तिमीहरूले कति समयसम्म भोग गर्यो, यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू काललाई प्रेरित युद्ध गर्न भनी संयुक्त उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो।
तापनि संग्राममा अघि नसरी नपुंसक झैँ ती देवताको शरण जानुभन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवको प्रथम गणको अधिपति हौला। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्द छैनन् भनी फेरि यस्ता दानवका राजा भइकन कति कायरता गर्दछौ। कायरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन् कि नलड्नु। लड कदाचित जित्यो भने तिमी लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विभुमाली दैत्य र अशुभहीन भएका हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भनी नानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी भने। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुत प्रसन्न भए। मैले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेवको ठाउँमा गए। ती दैत्यहरूलाई पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र शस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष बलवान सुर बुद्धिमाली आदि सबै दैत्यहरू पनि युद्ध गर्ने निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायक देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कम्पित मुख गरी नारा तर शस्त्र अस्त्र लिई युद्ध निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै काल ज्योति त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका किरो भागमा रहेका अनेक प्रकारका पताकादिले शोभित मानव सुमेरु पर्वत त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दिव्यमान कुठार लिएका प्रचण्ड मुखबाई प्रमथ ध्यायी गणका अगाडि उपस्थित भए। फेरि देदीप्यम र त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्खु नायक पनि मुसल हातमा लिई उनका पार्श्वमा खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र त्रिशूल गदा गरेका लिई युद्धका निमित्त अग्रसर भए। दैत्य गण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य हातमा लिई निस्किएर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई धके भयो जस्तै देखि हास्य गर्दै लड्न लागे। स्थित भए र ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्य गणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभुलाई भेदन गरे। राता राता आँखा पारी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब सिंही र रीतिले युद्ध त्यसमा प्रहार गरे। तब उसले पनि सुलोले पूर्ण फड्काले भृङ्गी र रीतिलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रीति त्यहाँबाट पलायन भए। जब यस दैत्यराजले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वध गर्यो। फेरि 10,000 बाण छोडी अब गणेशका मर्म मर्म घाउ गराई वेदना गराउँथ्यो। तब गणेशजी अति क्रोध भई आफ्नो सुँड पछाडि त्यसको गर्दनमा बेरी नमोठे जस्तै मातानी कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्छ। त्यस्तै विद्युत प्रभुको शिर पनि उखेली फ्याँकिदिए। तब शरीरबाट उखेलिएको त्यो शिर त्यस्तो स्वभावमा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फुलको शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमी नाम गरेको र बल नाम गरेको दुईवटा दानव क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्म बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी उनलाई बिरठी गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डे नारायणका मर्ममा 1000 बाण हानी घाउ गराए। तब ती गणेशहरूले पनि क्रोधले आँखा रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ प्रवाहन त ठुला दैत्यहरूले त्रिपुरवासी थिए। सब क्रोध भई बराबर समूहका समूह निस्केर नाना तरहका नाराबा त्रिशूल कुठार लिएर महादेवको गणमाथि चम्टी महागौरी युद्ध गर्न लागे। शिव गणहरू पनि शिवका आज्ञा भएका हुँदा सबै उत्पन्न केसरी मृगहरूलाई भर्काउँछन् र यस्तै गरी दानव दैत्य सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिड छैनन्। यस्तै रीतले नाश हुन लागे। रगत बही नदी बहे झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमीका नाम र बल नामका दैत्यहरू शङ्खपूर्णले गरी मार्ने भन्ने दैत्यहरूले सुने तब अति क्रोध भई तारक नामको दैत्य पूर्वदेखि निस्की गणनायकमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि भयो। तब गणनायक सिंहले पनि त्यसो बलि दैत्य पनि केही गिलो भने जस्तो भयो र तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गरे। तब गणेश्वरले शङ्कुकुरले पनि मण्डीकुरले नै अति वेदना हुने गरी त्यसले हाने। शङ्खकुरको मुर्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ आयुधलाई त्याग्य भयो। तब त्यो दैत्य राजा महाक्रोध रिसले त्याग्न नसकी मुर्कीको वेदना सहन नसकी मृत्युवरण गर्यो। यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवले उठाइ भएका भवनमा लिए आई सारा वृत्तान्त बताई अनेक तरसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवलाई सम्झाइ भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हुन्छ भनी प्रसन्न भई अमृतमा चोबी दैत्य तारकासुरलाई बिउताए। फेरि मरेका दैत्यलाई पनि बचाइदिए पनि प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो बेगले गरी संग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यले देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बचेर आयो। मय घरमा अमृत छ, त्यस अमृतले गर्दा मयको दानवलाई बचाउँछ। हे शम्भो, यदि यसको घरमा अमृत छ त त्यो मरेका दैत्यलाई बराबर बचाउँछ। यसै कारण प्रहार गरे मात्र पनि यो अमृत सोसी लिनुपर्छ। त्यस प्रकारका वचन हुने बाण प्रहार गरे अमृतलाई सोसी लिएर फेरि ब्रह्माजीले बिन्ती गर्नु, हे देवेश, अब त्यो सर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूको लडाइँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब यो त्यो बाण चाँडो छाड्नुहोस्, तब शत्रु नाश होलान्। यी पोर एक आधा निवेशहरू एकत्र भई फेरि अलग होलान्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पोर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्मका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाएर धनुलाई तलमाथि झुकाए। दिव्य 10 वर्ष पुगेपछि आधा निवेशका निमित्त त्रिपुर जोडिएको थियो। महादेवले आफ्ना योग बलले त्यसै बखतमा सारा जगत निश्चल भइगयो। उहाँपछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए, त्यो नारायण रूपी बाण प्रहार गर्दा भने त्यो बाणले जसै महादेवको प्रहार गरे, तब त्यो त्रिपुर घरमा चारैतर्फ दग्न हुन लाग्यो। ढिक ढिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी आउनुभयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निलाई दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योग्यहरूले आयुभूत भए बाणभन्दा पनि चाँडो गई नन्दीजीका मयपुरमा प्रवेश गरी मयका घरमा गए। त्यसलाई गई देखे कि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दी उसलाई आह्वान गरे, तिमीलाई अग्निले जलाउने छैन भनेर मैले ती गणराजलाई पनि नमस्कार गरे। यसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्नि नन्दीले महादेवको आज्ञा सुनाए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि होस् भनी शिवलिङ्गलाई लिई पातालमा तत्काल भए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भयो गर्ने रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र फुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। छ्याल विमान अटालीहरूमा रहेका पहेँला र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूको प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्रतत्र दगुर्न लागेको देखिन थाल्यो। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छ, त्यस्तै कोही आफ्नो आफ्नो पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिव भक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्दा पर्वतका दैत्यहरू सागरमा खस्न लागे देख्न थाले। जो स्त्रीमा आकुल भई समुद्रमा खसेथे, जो दानवगिरी तिनीहरूलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिहरूलाई देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देख्न थाले। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियंका साथमा जाऊ भन्ने इच्छा गर्ने भएका दानवहरू भर्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जल जन्तुको आहार भए, कोही त्यसै पिसिनलाई प्राणहीन भए। यस्ता प्रकारसँग त्यो विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना अधिकार प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्नलाई, हे भगवान, यो रौद्र कर्म आज हजुरले गरिलिनुभयो, यस्तो अरू कसैले गर्न सक्दैनन्। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हेर्नुभयो। सर्वत्र स्त्रीहरू आउने यस्ता तिमीहरूलाई नमस्कार छ।
ती महादेवको पनि देवताहरू उप आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सदा पूर्ववत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्नो आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्नो आश्रममा गए। देवताहरू गएपछि साध्यदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर मैले वर्णन गरे। जो शिव भक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। रतावसाने पति खेदिनान प्रियरिवातामविवको कामा सर्वे तदैश्च वृक्ष सर्वा वै प्रदेमानिस्ते परभवतौ। इति श्री स्कन्द पुराण केदार खण्डे माघ कुमार श्री स्वस्थानी परमेश्वर व्रत कथन पूर्ण वर्णन नाम पञ्चमाध्याय अन्त्य भयो। सबैजना भक्तहरू जो स्वस्थानी व्रत लिनुभएका र जो कथा सुनेर श्रवण गरेर बस्नुभएका सबै भक्तवृन्दहरूमा चाहिँ स्वस्थानी जगदीश्वरी माताले सुख शान्ति समृद्धि गराउन् र सबैको मनोकामना इच्छा पुरा गरून्। जय बाबा पशुपतिनाथ, जय मनोकामना।